गायिका सुनार मृत्यु प्रकरण झन रहस्यमय बन्दै। प्रकरणमा पक्राउ परेका सूर्यलाई 5 दिन हिरासतमा राख्न अनुमति। लोकदोहोरी गायिका दिलमाया सुनारको मृत्यु भएको घटनामा पक्राउ परेका व्यक्तिलाई 5 दिन हिरासतमा राख्न अनुमति दिइएको छ। जिल्ला अदालत काठमाडौँले सिन्धुपाल्चोकको चौतारा साङ्गाचोक गढी नगरपालिका 1 घर भई काठमाडौँको गोठाटार बस्ने 38को सूर्य भन्ने खिलबहादुर श्रेष्ठलाई हिरासतमा राख्न अनुमति दिएको हो। उनलाई 5 दिन हिरासतमा राख्न अनुमति दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक दिनेश राज मैनालीले जानकारी दिएका छन्। गत शनिबार बिहान 11 बजे तारकेश्वर नगरपालिका 11 नेपालटार स्थित एक घरको डेरामा सुर्खेत गुरुबाको नगरपालिका 2 घर भएकी 33 वर्षकी दिलमाया मृत फेला परेकी हुन्। त्यसपछि प्रहरी वृत्त बालाजु र काठमाडौँ उपत्यकाका अपराध अनुसन्धानको टोली खटिएको थियो। दिलमायाको शव फेला पर्नुअघि शनिबार बिहान 1:20 जाँदा उनको फेसबुकबाट सुसाइड नोट पनि पोस्ट भएको थियो, जसले गर्दा उनले आत्महत्या गरेको हो कि भन्ने आशंका थियो। तर पछि उनको घाँटीमा नीलडाम फेला परेको देखिएको थियो। उनीसँगै बस्ने प्रेमी भनिएका सूर्य पनि त्यहाँबाट भागेको खुल्यो। सुरुमा उनले आफू घटना हुनुअघि नै त्यहाँबाट हिँडेको बताएका थिए, तर सीसीटीभी फुटेज हेर्दा भने उनी घटना भएको समयमा त्यहीँ भएको देखिएको थियो। प्रहरीका अनुसार उनीहरू गत 7-8 महिनादेखि त्यहाँ श्रीमान श्रीमती भनेर बसेका थिए। प्रहरीले उनीमाथि शङ्का लागेर आइतबार नियन्त्रणमा लिएको थियो। उनी राति मध्यरातमा कोठामा पुगेर बिहान 4 बजे घरबाट निस्केका थिए। घटनास्थलबाट उनले सल पनि लिएर गएका थिए। सो सल महाराजगञ्ज स्थित कतार भिसा सेन्टर नजिकको सडक किनारको झाडीमा फ्याँकिएको अवस्थामा फेला परेको थियो। प्रहरीले दिलमायाको मोबाइल फोन भने बरामद गरेको छैन। सूर्य विरुद्ध मृतकका बुवाले ज्यान सम्बन्धी कसुरमा जाहेरी दिएपछि म्याद थप गरेको हो। यस घटना सम्बन्धी थप अनुसन्धान गरिरहेको छ। यस्तो भएको थियो त्यो दिन। गायिका सुनारले गत शुक्रबार मध्यराति फेसबुकमा एउटा स्ट्याटस लेखिन्। बाँचेर पनि दिनदिनै मर्नु परेको कुरा उनले स्ट्याटसमा उल्लेख गरेकी थिइन्। उनमा मानसिक तनाव आएको हुन सक्ने प्रहरी विश्लेषण छ। अब म बाँच्न सक्दिनँ, यो दुनियाँ धेरै स्वार्थी छ, मैले आफ्नै इच्छाले यो कदम उठाएकी छु, कसैलाई दोष नलगाउनु, फेसबुकमा सुनारले लेखेकी थिइन्। अझ अघि उनले लेखेकी छन्, जीवनमा धेरै उतार चढाव आए, कसैको माया पाउन जति धेरै कोसिस गर्दा पनि पाइनँ। फेसबुकमा यस्तो स्ट्याटस लेखेको देखेपछि सुनारकै साथीले उनका घरबेटीलाई सम्पर्क गरेर उक्त कुराको जानकारी गराएका थिए। शनिबार बिहान करिब 10 बजीतिर घरबेटीले जानकारी पाएपछि सुनारको कोठामा गएर हेर्दा उनी आफ्नो बेडमा उत्तानो अवस्थामा मृत भेटिएकी थिइन्। त्यसपछि गायिका सुनार मृत अवस्थामा भेटिएको जानकारी प्रहरीले पाएको थियो। गायिका सुनार मृत भेटिएको भन्ने जानकारी आएपछि अनुसन्धानमा खटिएको प्रहरी टोलीले नयाँ नयाँ तथ्यहरू फेला पारिरहेको छ। अनुसन्धानको क्रममा प्रहरीले उनका प्रेमी सिन्धुपाल्चोक साँगाचोक गढीका सूर्य भन्ने खिलबहादुर श्रेष्ठलाई शनिबार नै नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको छ। श्रेष्ठलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बालाजुबाट पक्राउ गरेको हो। सुरुमा श्रेष्ठले आफूलाई सुनारको मृत्यु प्रकरणबारे केही जानकारी नै नभएको प्रहरीलाई बताएका थिए। तर प्रहरीले सुनार बस्ने नेपालटार स्थित कोठा आसपासका सीसीटीभी फुटेजबाट श्रेष्ठ सुनार बस्ने घरमा गएको दृश्य देखाएपछि भने उनले बताएका छन्। सुरुमा श्रेष्ठले इन्कार गरेका थिए, पछि हामीले प्रमाण जुटाएपछि उनी बोल्न बाध्य भए, अनुसन्धान अधिकृतले भने। अनुसन्धानको क्रममा प्रेमी श्रेष्ठ र गायिका सुनार शुक्रबार राति सँगै सुनारको कोठामा बसेको खुलेको छ। सुरुमा इन्कारी बयान दिँदै घटनाबारे आफू जानकार नै नभएको दावी गरेका श्रेष्ठ त्यस रात सुनारकै कोठामा रहेको मोबाइल लोकेसनबाट समेत खुलेको छ। मोबाइल लोकेसन हेर्दा सुनार र श्रेष्ठको एकै ठाउँ देखाएको प्रहरी अधिकारीको भनाइ छ। उनीहरूले त्यस रात सँगै लोकल मदिरा पिएको बताइएको छ। सुनारको कोठाबाट लोकल मदिरा समेत प्रहरीले बरामद गरेको छ। उनीहरूबीच पहिलेदेखि सम्बन्धमा बेला बेलामा दरार आएको हुनुपर्छ। त्यसदिन पनि केही खटपट भएको होला। फेसबुकमा स्ट्याटस लेखेको केही समयपछि नै सुनारको मृत्यु भएको देखिन्छ, अनुसन्धान अधिकारीको भनाइ छ। यता पक्राउ परेका श्रेष्ठले आफूले सुनारको हत्या नगरेको दावी गरेका छन्। उनका अनुसार मदिरा सेवन गरेपछि आफू केही समय निधाएको र बिउजिएपछि हेर्दा सुनार घाँटीमा सलको पासो लगाएर झ्यालको ग्रिलमा झुन्डिएको अवस्थामा देखेको बताएका छन्। त्यसपछि आफूले सल फुस्काएको तर त्यतिन्जेलमा सुनारको मृत्यु भइसकेको श्रेष्ठले बताएको प्रहरीले जनाएको छ। सुनारले आत्महत्या गरेपछि आफू फस्न सक्ने भन्दै पासो लगाएको सल लिएर भागेको श्रेष्ठको भनाइ छ। उक्त सल श्रेष्ठकै बयानका आधारमा प्रहरीले महाराजगञ्ज स्थित इन्भेस्टमेन्ट बैंक अगाडिको नालीबाट बरामद गरेको छ। सुर्खेत घर भएकी गायिका सुनार श्रीमानसँग सम्बन्ध विच्छेद गरेर नेपालटारमा बस्दै आएकी थिइन्। उनका एक छोरा सुर्खेतमै बस्दै आएका छन्। यता प्रहरीले पक्राउ गरेका व्यक्ति श्रेष्ठ भने गोठाटारमा सुन पसल सञ्चालन गर्दै आएका छन्। उनीहरूबीच विगत 14-15 महिनादेखि सम्बन्ध रहेको देखिएको छ। सुनार र श्रेष्ठ लिभिङ टुगेदर जसरी नै बस्दै आएको पाइएको प्रहरीको भनाइ छ। घरबेटीले पनि श्रेष्ठ सुनारको कोठामा आइराख्ने व्यक्ति भएको बताएका छन्। लिभिङ टुगेदर रिलेसनमा रहेका उनीहरूबीच बेला बेलामा खटपट हुनु र सोही कारण सुनारले आत्महत्या गरेको हुन सक्ने अनुमान गरिएको छ। यद्यपि पोस्टमार्टम रिपोर्ट आइ नसकेकाले अहिले नै आत्महत्या हो भन्न सक्ने अवस्था देखिएको छैन। मृत गायिकाको मोबाइल भने प्रहरीले अहिलेसम्म फेला पार्न सकेको छैन। मृत्यु हुनु केही समय अगाडि मात्रै फेसबुकमा लामो सुसाइड नोट लेख्नु तर मोबाइल भने फेला नपर्नुले घटनालाई थप शङ्कास्पद बनाएको अपराध अनुसन्धान कार्यालयका एसएसपी बसन्त कुँवरले बताएका छन्। यता पक्राउ परेका श्रेष्ठले पनि मोबाइलबारे आफू जानकार नभएको दावी गरेका छन्। मोबाइल फेला परेको अवस्थामा धेरै कुराहरू खुल्थे होलान्, तर अहिलेसम्म मोबाइल फेला पार्न सकिएको छैन, हामी प्रयास गरिरहेका छौँ, एसएसपी कुँवरले भनेका छन्। तपाईँलाई आजको भिडियो हेरिसकेपछि मनमा कस्तो प्रतिक्रिया जागेको छ कृपया हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। दर्शकवृन्द, आजलाई भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। हामी पनि बिदा हुन्छौँ। नमस्कार।